अहिले जुन सरकारले हामीमाथि जुन व्यवहार गरिरहेको छ अथवा जनताहरूमाथि जुन हाम्रै रगतमाथि खेलेर बनेको शासकहरू चाहिँ के भनेकै क्वेसन हाम्रो होइन।
के व्यवहार गर्यो?
उनीहरूले चाहिँ अहिले राज्यलाई चाहिँ आफ्नो दम्बको हिसाबले चलाइरहेको छ नि त। जस्तो हामी जनताले चाहिँ जान्नेलाई छान्ने भन्यो, तर अहिलेका छानेकालाई चाहिँ मान्नुपर्ने अवस्था आयो क्या हामीले चाहिँ होइन। उनीहरूले जे भने पनि मान्नुपर्ने त हाम्रो चाहिँ कुरा के छ भने स्ट्रेट एन्ड फरवर्ड छ अरे भने जस्तो कुरा गर्नु थाल्नुभयो क्या। यताउति हामी केही पनि हेर्दैनौँ, हाम्रो एउटा लगाम लगाइसकेको छ, हामी सिधै जान्छौँ जस्तो कुरा गर्नुभएको छ।
तर जेन्जीको नेतृत्व गर्नुभयो सुदन गुरुङ अहिले गृहमन्त्री हुनुहुन्छ, छड्की हानिरहनु भएको छ सीमामा गएर हेर्नु त।
कसरी चाहिँ मान्नुहुन्छ क्या तपाईँले जेन्जीको नेतृत्व लियो भनेर कसरी मान्नुहुन्छ ल भन्नु त?
सेफ ल्यान्डिङ त सुदन गुरुङले गर्नुभयो नि त।
सेफ ल्यान्डिङ होइन, बोल्ने उहाँलाई कसले पठायो कसरी बोलायो भन्ने कुरा हामीलाई थाहा छ त। म सुदन गुरुङलाई चिनेर म लड्न गएको हो, मैले चिनेकै थिएन। बालेनलाई त मैले मेयर बनेर चिनेको थिएँ नि त काठमाडौँको क्या अहिले चाहिँ। अनि पहिला र अहिलेकोमा के डिफ्रेन्स छ ल भन्नु?
त्यसो भए अन्तमा बालेन शाहले गरेको निर्णय र सञ्चालन गरिराखेको यो सरकारलाई बालेन शाहलाई के मेसेज दिनुहुन्छ?
म त के भन्न चाहन्छु, पहिला तपाईँ सडकमा पहिला के सोचेर चाहिँ तपाईँ त्यहाँ पुग्नु भएको छ होइन। त्यसै सडकका आवाजहरू सडकमै छन् भनेपछि हामीलाई चाहिँ एउटा स्ट्याटस लेखेकै भरमा अथवा हामीले चाहिँ यो गलतको विरोध गरेकै भरमा चाहिँ हामीलाई जेल राख्न सक्नुहुन्छ भनेपछि खुल्लेआम साथी मान्छे मारेर अथवा यहाँ चाहिँ जतिजना चाहिँ अब ड्रग्स भइरहेको छ नि त, के भन्छ हाम्रो यो सिमानाहरूमा ड्रग्स सप्लाई भइरहेको छ, बलात्कारीहरू घुमिरहेको छ, उनीहरूलाई त समात्न सक्नु हुँदैन होइन। एउटा स्ट्याटस लेखेकै भरमा अथवा हामीलाई चाहिँ यो माग चाहियो हाम्रो राइटको कुरा बोलेकै भरमा चाहिँ जुन बालेन सरकारले अहिले भित्र राखिरहेको छ नि त, जेल चलान गरिरहेको छ, यसलाई चाहिँ म स्पष्ट के भन्न चाहन्छु भने हामीलाई चाहिँ विधिको शासन चाहिएको हो, सुशासन चाहिएको हो। यो हुँदाखेरि हामीले यो त स्वतन्त्रता तिमीहरू चाहिँ निरङ्कुशताको रूपमा हामीसँग पेस्किराख्नु भएको छ नि त, त्यो नगरियोस्। फर्स्टमा चाहिँ हाम्रो सडकको आवाज सुन्नुहोस्, त्यसपछि जनता र यो हाम्रो नेपालको भूगोललाई हेर्नुहोस्, अनि एभ्री नीति र पोलिसी निर्माण गर्नुहोस् भन्न चाहन्छु।
हजुर हजुर, कहाँ राख्ने
यति बेला माइतीघर मण्डलामा राष्ट्रिय ढुकुटी रित्ताउन पाइँदैन भन्दै यसरी विरोध भइराखेको अवस्था छ, हामी तपाईँलाई देखाइराखेका छौँ।
दाइ? त्यहाँ हालिदिनु।
र बालेन सरकारले स्वकीय सचिव राख्ने निर्णय गरेको थियो संसदहरूको, र उक्त निर्णय विरुद्ध यति बेला निरन्तर रूपमा खबरदारी आन्दोलन विरोध भइराखेको अवस्था छ र हामी कुराकानी गर्छौँ। यहाँ विभिन्न पम्पलेट लिएर पनि बसिरहनु भएको छ।
उसमा लगाइदिउँ न पर्छ ज्याकेटमा,
संसदका स्वकीय सचिव सुविधा खारेज गर, हामीलाई चाहिँदैन लगायतका, स्वकीय सचिव चाहिँदैन, जनताको ढुकुटी लुट्न पाइँदैन लगायतका पम्पलेटहरू राखेर यसरी माइतीघर मण्डलामा यहाँ निरन्तर खबरदारी भइराखेको अवस्था हामी तपाईँलाई यति बेला माइतीघर मण्डलाको यो सडकबाट देखाइराखेका छौँ।
त्यो छुट्टै लगाइदिनु त त्यो स्वेटरमा। मेरो पनि निकालिदिनु, मेरो निकालिदिनु।
हिजो जेन्जी आन्दोलनमा भिडेका युवाहरू, जुन आन्दोलनको एउटा तात्पर्य थियो कि स्वकीय सचिव लगायत अन्य यसरी प्रशासनिक यी
बसेर बोलौँ बरु,
दाइ, अलि अलि ब्याक।
प्रशासनिक निकायहरू पनि चाहिँदैन भनेर आन्दोलन गरेर रगत बगाएका यी युवाहरू
सुनेर खिचौँ कि सबै। अब यो अगाडि आयो भने
ओके दाइ।
आज फेरि माइतीघर मण्डलाको सडकमा। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
देश हाँसेको हेर्न चाहेको हो कि देशलाई हाँसो बनाउन खोजेको हो भन्नुभयो, यो ठ्याक्कै के हो?
हजुर, अहिले जुन सरकारले हामीमाथि जुन व्यवहार गरिरहेको छ अथवा जनताहरूमाथि जुन जस्तै कि अहिले हाम्रो सडकमा हाम्रो यत्रो युवाहरू जस्तै जेन्जी थुनामा छन्, साथीहरूको युवा साथीहरूको अभिभावकहरू जानुभएको छ, रिक्वेस्ट गर्नुभएको छ, उहाँहरूलाई कसरी भन्नुभएको छ तपाईँहरू अपराधी हो भन्नुभएको छ क्या।
के व्यवहार गर्यो?
हामीले भेटेको छौँ सुदूरपश्चिमका सांसदहरू, उहाँहरू त अपराधी हो भन्नुभएको छ।
के भयो?
अनि हाम्रै रगतमाथि खेलेर बनेको शासकहरू चाहिँ के भनेकै क्वेसन हाम्रो होइन। उनीहरूले चाहिँ अहिले राज्यलाई चाहिँ आफ्नो दम्बको हिसाबले चलाइरहेको छ नि त। जस्तो हामी जनताले चाहिँ जान्नेलाई छान्ने भन्यो, तर अहिलेका छानेकालाई चाहिँ मान्नुपर्ने अवस्था आयो क्या हामीले चाहिँ होइन। उनीहरूले जे भने पनि मान्नुपर्ने त हाम्रो चाहिँ कुरा के छ भने स्ट्रेट एन्ड फरवर्ड छ अरे भने जस्तो कुरा गर्नु थाल्नुभयो क्या। यताउति हामी केही पनि हेर्दैनौँ, हाम्रो एउटा लगाम लगाइसकेको छ, हामी सिधै जान्छौँ जस्तो कुरा गर्नुभएको छ।
तर रासोपाका कार्यकर्ता समर्थकले के भनेका छन् भने बालेन सरकारले भ्रष्टाचार नगरिदिए मात्रै पुग्छ, नेपालको कानुन सम्भवतः यसरी राखेर नै स्वकीय सचिव राख्दा त के नै फरक पर्छ र भन्नुभएको छ।
हजुर हजुर, कसरी के नै फरक पर्छ, कसरी चाहिँ यो प्रश्न आउँछ के? हाम्रो सुदूर र कर्णालीको अवस्था कस्तो? अस्ति सैपालको भिडियो तपाईँहरू सबैको उसमा आयो होला नि होइन। के भन्नुभएको छ भनेपछि एमालेको सरकार आयो हाम्रो सैपालमा पुगेन, माओवादीको सरकार आयो हाम्रो सैपालमा पुगेन, काङ्ग्रेसको सरकार आयो हाम्रो सैपालमा पुगेन, सो अहिले रासपाको सरकार आयो हाम्रो सैपालमा पुगेन भन्नुको तात्पर्य के हो भनेपछि अहिलेसम्म पनि राज्यको निकाय ध्यान चाहिँ त्यहाँ गएको छैन भन्न खोजेको। स्ट्रेचरमा बोकेर चाहिँ हस्पिटलमा पुगाउनु पर्दाखेरि अवस्था कति हुन्छ भन्न, आधी एक घन्टा लाएर हस्पिटलमा पुग्ने मान्छे त सडकमै मर्छ नि। सुत्केरीहरूले चाहिँ के अरे गाडीको टर्च बालेर चाहिँ त्यहाँ डेलिभरी गरेर आएको छ। यो अवस्था बुझिदिनु पर्दैन। अनि स्वकीय सचिव राख्नुभन्दा त अगाडि त त्यहाँ हेर्नुपर्ने होला नि त राज्यले भन्न खोजेको क्या।
बालेन शाहले चुनाव अगाडि गरेको प्रतिबद्धता विभिन्न भूगोलमा गएर गरेको त्यो आश्वासन भाषण भनौँ होइन, झिक्कै झिक्कै माया तमलाई पनि भन्नुभएको थियो उहाँले। आज त्यो माया चाहिँ कहाँ गएछ?
अब त्यो माया त उहाँको कसरी स्ट्याटस लेख्नु भएको थियो मैले त्यतिखेर त्यो भनेर मात्रै हुँदैन क्या, भन्न आश्वासन अभियसली आशा हरेक नेताले अहिलेसम्म दिँदै आएको के हो भने आश्वासन हो क्या, भन सबै जनतालाई चाहिँ भोट ब्याङ्कको रूपमा लिइरहेछन्।
भन्नुभएको थियो सुदूरमा गएर।
अनि त्यो भोट ब्याङ्क सुकुम्बासीलाई पनि अहिले भोट ब्याङ्क, मैले त छाती मेरो छातीमा चाहिँ डोजर चलाउँदा हुन्छ भनेर भाषण दिएका नेताहरू त्यही छन्। अहिले अब यहाँ के अरे हाम्रो यहाँ सबै 80 लाख सुकुम्बासीमाथि डोजर चलाएकै छ होइन। अब त्यो हुँदाखेरि मान्छेले आश्वासनको क्षेत्र नबनाइदियोस्, हामीले यो सरकारसँग त्यो एक्सपेक्टेसन थियो नि त, किनकि जनताको आवाज सुनोस् भनेर जुनले उनीहरूलाई चाहिँ एक्सपेक्टेसन राखेर उहाँ पठाएको थियो, तर उनीहरूले फेरि हाम्रो सरकारमाथि कसरी लादेको छ भनेपछि अब हामी शासकको हाम्रो दम्बले सबै कुरा चल्छ, जसरी हाम्रो पावर is everything भनेर चलाउन थाल्नुभयो क्या।
जेन्जीको नेतृत्व गर्नुभयो सुदन गुरुङ, अहिले गृहमन्त्री हुनुहुन्छ, छड्की हानिरहनु भएको छ सीमामा गएर हेर्नु त।
कसरी चाहिँ मान्नुहुन्छ क्या तपाईँले जेन्जीको नेतृत्व लियो भनेर कसरी मान्नुहुन्छ ल भन्नु त?
सेफ ल्यान्डिङ त सुदन गुरुङले गर्नुभयो नि त।
सेफ ल्यान्डिङ होइन, उहाँलाई कसले पठायो कसरी बोलायो भन्ने कुरा हामीलाई थाहा छ त। म सुदन गुरुङलाई चिनेर म लड्न गएको हो, मैले चिनेकै थिएन। बालेनलाई त मैले मेयर बनेर चिनेको थिएँ नि त काठमाडौँको। अनि हामी चाहिँ सडकमा त्यतिखेर त आम युवा आएको थियो नि त, हो कि नै? अनि त्यो हुँदाखेरि चाहिँ यो मेरो नेतृत्व भनेर कसैले कसैलाई उ गरेको थिएन क्या, साइन गरेको थिएन। तर पछि चाहिँ अब सेना पक्षले कसरी उहाँलाई चाहिँ के अरे जेन्जीको नेतृत्व भनेर लग्यो भन्ने क्वेसन त हामीलाई पनि त छ नि त। अनि यहाँ चाहिँ जेन्जी थुनामा भएका साथीहरूको अभिभावक धरना बस्नु भएको छ, अनि उहाँसँग आएर कहिले भेट्नु भएर उहाँहरूको के भएर तपाईँहरू थुनामा जानुभयो, उहाँहरूको फुटेज छानबिन भइरहेको छ भन्नुहुन्छ। अहिलेसम्म साथीहरू जेलभित्र छन् होइन, अनि उनीहरूको दिएको योगदान त योगदान होइन र त्यो दिन
के भयो के भयो?
जेन्जी आन्दोलनमा गएका युवाहरू जेलभित्र अहिले छन् र सभापति लामिछानेले भन्नुभएको छ कि अब हामी तत्कालै रिहा गर्दैछौँ भनेर आश्वासन पनि दिनुभएको छ।
यो त क्यामेरा यता साइडमा छ क्या, यतापट्टि यहाँ राख्दा केही फरक पर्दैन, यतापट्टि।
तपाईँहरूसँग केही भेटघाट र कुराकानी यी चिजहरूमा भएको छैन?
भेट्नै भएको छैन। सडकमा आएको खोइ कुन जेन्जीसँग भेट्नु भएको ल भन्नु न? के भोट त्यो चुनावको बेला चाहिँ तपाईँहरूलाई हामी सांसदको टिकट दिइरहेको छौँ, तपाईँहरू आफ्नो क्षेत्रमा गएर लड्नुहोस् भनेको बेला बाहेक त्यसपछि हामी चुनावै लड्दैनौँ। किनकि घाइते जेन्जीहरू र हाम्रो जेन्जीको जुन माग थियो त्यो पुरा नभएर हामी चुनावै जाँदैन भनेकै थियौँ नि त। उहाँले चाहिँ तपाईँले आफ्नो क्षेत्रमा गएर चुनाव लड्नुहोस् भनेर पुरै आश्वासन दिनुभएको थियो। अहिले त्यसपछि चुनाव लडेर आइसकेपछि साथीहरूको चाहिँ हामी त्यहाँभित्र अहिले सिंहदरबारमा यहाँ चाहिँ यहाँको दिदीहरूलाई हेर्नु न, 3 घन्टा लगाएर भित्र प्रवेश गर्न लगाइन्छ भनेपछि एउटा स्पेसल त्यहाँ प्रहरी खटाइन्छ, भएको कोही अपराधीलाई चाहिँ लगिएर यसरी सिंहदरबार लगिरहेछन् कि अहिले चाहिँ। अनि पहिला र अहिलेकोमा के डिफ्रेन्स छ ल भन्नुहोस्।
त्यसो भए अन्तमा बालेन शाहले गरेको निर्णय र सञ्चालन गरिराखेको यो सरकारलाई बालेन शाहलाई के मेसेज दिनुहुन्छ?
म त के भन्न चाहन्छु, पहिला तपाईँ सडकमा पहिला के सोचेर चाहिँ तपाईँ त्यहाँ पुग्नु भएको छ होइन? त्यसै सडकका आवाजहरू सडकमै छन् भनेपछि हामीलाई चाहिँ एउटा स्ट्याटस लेखेकै भरमा अथवा हामीले चाहिँ यो गलतको विरोध गरेकै भरमा चाहिँ हामीलाई जेल राख्न सक्नुहुन्छ भनेपछि खुल्लेआम साथी मान्छे मारेर अथवा यहाँ चाहिँ जतिजना चाहिँ अब ड्रग्स भइरहेको छ नि त, के भन्छ हाम्रो यो सिमानाहरूमा ड्रग्स सप्लाई भइरहेको छ, बलात्कारीहरू घुमिरहेको छ, उनीहरूलाई त समात्न सक्नु हुँदैन होइन। एउटा स्ट्याटस लेखेकै भरमा अथवा हामीलाई चाहिँ यो माग चाहियो हाम्रो राइटको कुरा बोलेकै भरमा चाहिँ जुन बालेन सरकारले अहिले भित्र राखिरहेको छ नि त, जेल चलान गरिरहेको छ, यसलाई चाहिँ म स्पष्ट के भन्न चाहन्छु भने हामीलाई चाहिँ विधिको शासन चाहिएको हो, सुशासन चाहिएको हो। यो हुँदाखेरि हामीले यो त स्वतन्त्रता तिमीहरू चाहिँ निरङ्कुशताको रूपमा हामीसँग पेस्किराख्नु भएको छ नि त, त्यो नगरियोस्। फर्स्टमा चाहिँ हाम्रो सडकको आवाज सुन्नुहोस्, त्यसपछि जनता र यो हाम्रो नेपालको भूगोललाई हेर्नुहोस्, अनि एभ्री नीति र पोलिसी निर्माण गर्नुहोस्।